मगर महिला संघको आठौं राष्ट्रिय महाधिवेशनको उद्घाटनको अवसरमा हामी भेला भएका छौँ। आयोजक बहिनीहरूलाई बधाई दिन चाहन्छु।
दिदी, दिदी।
संस्थाको निरन्तरता, अविच्छिन्न उत्तराधिकारवाला भूमिका निर्वाह गरेकोमा र जीवनको अत्यन्त महत्त्वपूर्ण घडीमा यहाँहरूले एउटा फुत्किलोमा काम गरिराख्नु भएको छ। म धेरै लामो बोल्न कुर्सीले पनि भन्दैछ, घडीले पनि भन्दैछ। धेरै कुरा आइसक्यो हाम्रा पाहुनाहरूबाट, धेरै कुरा आयोजकहरूले पनि आफ्नो गतिविधिबाट बताइसक्नु भएको छ। मैले केही कुराहरू राख्न चाहिँ आफूलाई लागेका कुरा भन्नु आवश्यकै हुन्छ। यहाँ उपस्थित भइसकेपछि एउटा सामाजिक कार्यकर्ताको सदस्यको हैसियतले आफ्नो एउटा पेसागत मर्यादामा रहेर केही कुरा भन्न चाहन्छु। हाम्रा आयोजक परिवार, प्रमुख अतिथिज्यू लगायत विभिन्न क्षेत्रमा कार्यरत पाहुनाज्यूहरू, विदेशमा कार्यरत महिला सङ्घका कार्यकर्ता प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, संस्कृतिमा सहभागी हुनुभएका विभिन्न कलाकारज्यूहरू, मैले भन्न धेरै छुट्छ होला, छुटेको सबैलाई टोटल मनमा सम्झेको छु। र एउटा उखान भन्दाखेरि तपाईहरूलाई कतै पुरुष विरोधी त होइन भन्ने नपरोस्, म एउटा सिङ्गल महिलाको नाताले, छोरीको नाताले एउटा पुरुषको उदाहरण दिँदाखेरि अप्ठ्यारो नपरोस्, तर एउटा सन्दर्भ मात्रै मैले यही बोल्ने क्रममा भन्न चाहन्छु। हामी मन्तव्य दिनेहरूको लागि दियो दियो अहिले बसेपछि ताली खाइन्छ, मनमा थक्क यो छुटेछ भन्ने हुन्छ, चित्त बुझ्दैन। खुबै ठिक गरेँ सबै भने भनेको कहिले पनि हुँदैन, मनमा एउटा छुटेको चिज ठुलो लाग्छ। मैले एउटा कथा सुनेको गाउँमा, एकजना पुरुष सामान्य अलिकति आफू गुजारा गर्न नसक्ने, तर बिहा गर्न साह्रै लेट भएछ। अनि आफ्ना साथीहरूले तिमीलाई हामीले एउटा केटी खोजेर बिहा गरिदिन्छौँ, तिमी बोल्दै नबोल्नु, तिमीलाई डोकोमा ढाकेर राख्छौँ, नबोल्नु, हामीले जे बोले पनि तिमी बोल्यौ भने बिहा सफल हुँदैन भनेर डोकोमा ढाकेर राखेछन्। अनि केटाको चोया सम्बन्धी काममा उसको क्षमता, उसको गुणगान भन्दै जाँदा अत्यन्तै सिपालु भकारी बुन्छ, डोको बुन्छ, के अरे पिरुङ्गा बुन्छ, सबै चोयाको सामग्रीको सबै नाम आएछ। आखिर एउटा कोर्का सानो त्यो उहरू माछा मार्दा केही चिज सुकाएर राख्ने कोर्का बिर्सेछन् साथीहरूले। गन्दै गएछन् डोका मुनिबाट दुलहा हुने व्यक्तिले। सबै नाम आयो, कोर्का बिर्सेपछि घरका पनि भनिदेऊ न भनिहालेछन् डोको मुनिबाट। फेरि यो केटीले सुन्छ भनेर हतार हतार सबै बुन्छ भन्नै पर्दैन, पाल्छ, आनन्दले तिमी सुखी जीवन बिताउँछौ, असाध्यै सिपालु छ भनेका त घरका पनि भनिदेऊ न भनेर ठुलो स्वर गर्दा केटीले डोको खोल्यो अरे। अनि त्यहाँ हेर्दा अलि मन परेन केटाको रूप क्षमता नदेखेपछि बिहा भङ्ग भयो अरे। किनभने गोर्खा नभनेको भए त के हुन्थ्यो, कुन्नि बिहा हुन्थ्यो कि। म पनि मेरो मन्तव्य सायद त्यस्तैमा जान सक्छ। मैले गोर्खा छुटेको जस्तो लाग्ला, तर छुट्दैन। हजारौँ बहिनीहरूले काम गरिराख्नु भएको छ, छुट्दैन जस्तो लाग्छ। अत्यन्तै छलफलबाट संयमित भएर हाम्रो ऐतिहासिक धरातल नेपालको सामाजिक संरचनामा सबभन्दा ठुलो जनसङ्ख्या रहेको, बहुलता रहेको, बहुभाषिक बहुसांस्कृतिक मगर जाति आफैमा एउटा गौरवपूर्ण पुरानो इतिहास बोकेको जाति भएको हुनाले हामी यसैमा गौरव गर्दछौँ। र यो भन्दै गर्दा अहिले सङ्घात्मक शासन व्यवस्थामा हामी अत्यन्तै पुरानो सङ्घीय शासनलाई प्र्याक्टिस गरेको जाति हो। 18 12 भन्ने नामहरू कसैको कपोलकल्पित भर्खरै हालसाल रचेको रचना होइन, यो पुरानो ऐतिहासिक कुरा हो। यसलाई पालन गर्दै भाषिक सांस्कृतिक रूपमा सङ्घीय शासनलाई पालन गरेको हुनाले यहाँ प्रस्तुत भएका संस्कृतिहरू हामी प्रत्यक्ष देख्यौँ, कौरा देख्यौँ, पैस्यारो देख्यौँ। योमा सङ्घीय शासनभित्रको शासन व्यवस्थाले आफ्नो अवलोकन, निरीक्षण, संरक्षण गर्दै गएको हुनाले आजसम्म जीवन्त रहेको हो। र यसमा केही सुझावहरू जस्तै कौरा नाच बार बार प्र्याक्टिस भइराखेको छ, कुनै कुनै जातिले हाम्रो पनि भन्ने गर्छन्। त्यसमा मुख्य कुरा खुट्टामा लगाएको बाजा पैजन, पैजन भनेको मगरहरूको खानीबाट सुरु भएको निर्माण भएको बाजा हुनाले पैजन बाजा लगाएर नाच्नु नै मगरको सङ्घात्मक अभ्यास हो। र त्यसरी नै पैस्यारोमा पनि देख्नुभयो, उही पैजनले एउटै विशेषता झल्काउँछ। र हालसाल आएर हामीले अलिकति राजनीतिक ओझेलमा पर्छौँ धेरै, र बजारीकरण, बजारको बसाइ, हाम्रो अध्ययनशीलताको अभावले गर्दा कतै कतै संस्कृतिमा अन्यलपूर्ण पनि भइराखेको छ। अहिले म एउटा यही क्षेत्रमा काम गर्ने व्यक्तिले देखेको, यहाँ स्पोर्टमा देखेको कुरालाई बोल्न सकेन भने मेरो आमालाई मेरो बाउलाई बोलाएर, काका मामालाई बोलाएर भन्नुहोस् भन्ने अवस्था होइन। उहाँहरू त बितेर जानुभयो, अभ्यास गर्नुभयो, तर कलाकार भाइ बहिनीहरू हुनुहुन्छ जसलाई निरन्तर पुस्ता हस्तान्तरण यथार्थमा संस्कृतिलाई बचाउनको लागि एउटा स्टेपको महत्त्व हुन्छ, गीतको स्वरको महत्त्व हुन्छ, लय भावको महत्त्व हुन्छ। र यसमा जो महिला पुरुष आएर पैसाहरूमा सबै नाच्नुभयो, यो रिमिक्स भयो। तेरो घर मैले छाएँ तेरो बाउले देखेन भनेर गाएको जस्तो भयो के। जब समुदायको संस्कृति भनेको यथार्थ रूपमा निरन्तरता दिने हो, त्योमा रिमिक्स गर्यो भने एक त मगरलाई दोष छ। मगर भनेको आदिवासीहरूको शासनलाई धक्का दिने जाति हो, राज्यको पक्षमा हिँड्छ, यस्तो दोष छ भने यस्ता मौलिक कला संस्कृतिलाई हामीले रिमिक्सतिर लग्यौँ भने ठुलो धोका हुन्छ। यो भन्नै पर्छ। म त किनभने बोनस आयुमा बाँचिराखेको मान्छे हो। सरदर आयु काटेर जस्तै कर्मचारीले आफ्नो पाउने तलब सुविधा पाउँछ, त्योभन्दा अतिरिक्त कम्पनीले दिनेलाई बोनस भन्छ नि। हामी पनि यो वृद्ध अवस्थाका मान्छेहरूलाई मिल्ने आयुको दिन बोनस हो। यो महत्त्वपूर्ण छ, किनकि हामी सेन्टिमेन्टल भएर तुरुन्त तुरुन्त स्पोर्ट निर्णय गर्ने होइन। मगरको पुरानो इतिहास पनि भन्ने, फेरि नयाँ कुरा मिसाउने गर्दाखेरि अन्यथा कलाकारहरूलाई अन्यथा नहोस्, सुझाव हो। मेरो भाइ बहिनी, भदैनी, भतिजा भतिजी, तपाईँहरू सब नातेदार हो मेरो लागि। यसलाई जसको तस जीवन्त दिनुपर्छ। र सङ्घीय शासन व्यवस्था, हामी मगर भनेको मास्टर हौँ। हामीले सङ्घीय शासनमा कसरी शासन व्यवस्था, अर्थव्यवस्था कसरी गर्ने, रोजगारी कसरी दिने भन्ने कुरा हाम्रो बस्तीमा विभिन्न स्रोत साधन सिपकला छ। त्यसलाई राज्यले बिस्तारै बिस्तारै दबाउँदै हाम्रा 18-12 राज्यहरूलाई एकात्मक बनाउनलाई 18बाट 22, 12बाट 24 ठकुरी राज्य बढाएको जस्तो गरी फेरि कालान्तरमा खुम्च्याउँदै खुम्च्याउँदै गएर राणा शासन, पञ्चायत शासन जस्ता एकात्मक शासन व्यवस्था चले। ती एकात्मकको रूप परिवर्तन गर्न फेरि सङ्घात्मक बनाउनका लागि रोल्पा, रुकुम, जाजरकोट, सल्यान जस्ता ठाउँहरूबाट युद्धको थालनी गरी समाजमा धेरै हाम्रो मगरको धेरै मूर्त अमूर्त, भौतिक अभौतिक चिज लगानी भएको छ। त्यसको उपलब्धिबाट आज हाम्रा केही साथीहरू संसदमा जानुभएको छ। तर हामीले नेपालको संविधान 2072 अनुसार समानुपातिक समावेशी शासन व्यवस्था चलेको छ। यसमा पनि मगर महिलाले राजनीतिक हिसाबले पनि बुझ्नुपर्ने के छ भने समानुपातिक समावेशी भन्नाले मगरको जस्तो ठुलो जनसङ्ख्यालाई हाम्रो यहीँ अध्यक्षज्यू पनि आउनुभएको छ महिला महासङ्घको, त्यसलाई आदिवासी जनजातिहरूले आफ्नो भित्रबाट प्र्याक्टिसमा ल्याउन सकेको छैन। समानुपातिक समावेशी भन्ने कुरा आफ्नो भित्रबाट अभ्यास गर्यो भने मात्र राज्यलाई पनि दबाब दिन सकिन्छ। यस्ता कुराहरूमा तपाईँहरू अहिलेको समयले एक व्यक्ति एक पद, एउटा पावर सेयरिङ, पावर होल्डिङलाई प्र्याक्टिसमा ल्याएर यसलाई जीवन्त मगर महिलाबाट सामाजिक रूपमा उठियो, सांस्कृतिक रूपमा उठेका छौँ, तर राजनीतिक रूपमा उठ्नको लागि कसैले दियो भने खाउँला भनेर पर्खिने होइन। आफै घरभित्रबाट अभ्यास गरौँ र सही ठाउँमा दबाब दिने, अधिकार खोज्नेमा पछाडि नहटौँ र कुनै पनि विचार पारदर्शिता, आर्थिक पारदर्शिता, सबै कुरामा पारदर्शी हुनुपर्छ र अत्यन्तै सक्षम बन्नुहोस्। र मगर महिलालाई उदाहरण पुरुषहरूलाई पनि दिदीबहिनीलाई सोधौँ भन्ने अवस्थामा पुर्याउनुहोस् भन्ने शुभकामना दिँदै मलाई यो हौसला, यो अवसर उपलब्ध गराउनु भएकोमा तपाईँहरूको पसिनाको सम्मान गर्दै आभार व्यक्त गर्न चाहन्छु। यो संस्था दिगो रहोस् अनि मात्र हाम्रो गौरव रहन्छ। नेपाल जस्तो ठाउँमा हाम्रो संस्कृति, मातृभाषा भनेको आमाले बोल्ने भाषा हो। आमाले बोल्ने भाषाबाट थुप्रै भूगोलहरूको, जीवजन्तुहरूको, वनस्पतिहरूको, पानी, मूलहरूको नाम छ, त्यसलाई हामीले अर्थपूर्ण रूपले अगाडि लैजाउँ। हामी कता कता हेर्दाखेरि कुरा गर्छौँ एकातिर, काम गर्छौँ अर्को। एकात्मक शासन हट्यो भनेर नेपाल राज्यले भन्यो 2073 सालको 19 दिने अन्तिम आन्दोलनले त्यो भन्यो, तर हामीभित्र यसको अभ्यासको कमी छ। एकात्मकलाई नै रुचाएको देखिन्छ, सङ्घात्मकलाई व्यवहारमा उतार्नुहोला। यही कुराको सल्लाह दिँदै मैले छोटो भनेर लामो बोले अथवा तपाईँहरूलाई सुन्न मन लागेको समय दिन सकेन, यसको बिच बाटोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।